नमस्कार, कान्तिपुर समाचारमा आज एनसेलको सेयर खरिद बिक्री प्रकरणमा संसदको राज्य व्यवस्था समितिले पनि प्रधानमन्त्री दाहाललाई बोलाएर छलफल गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 14 किलो सुनबारे अनुसन्धान गर्न भन्सार विभागले समिति गठन गरेसँगै फेरि 2 किलो सुनसहित 3 जना पक्राउ। ठूला भ्रष्टाचारका मुद्दाको अनुसन्धानमा अख्तियारको छानबिन किन सुस्त, यस सम्बन्धी सामग्री पनि हामीसँग छ। राष्ट्रसभाको चुनावका लागि गठबन्धन दलहरूले कसरी मिलाउँदैछन् भागबण्डा, कोभिड महामारी यता खरिद तथा अनुदानमा ल्याइएका स्वास्थ्य उपकरण किन प्रयोगमा आउन सकेनन्, साथमा भारतले प्याजको निर्यातमा पुनः प्रतिबन्ध लगाएको समाचार पनि। देश बाहिरको प्रसङ्गमा गाजामा मानवीय संघर्ष विश्रामको प्रस्तावमाथि छलफल गर्न राष्ट्रसङ्घीय सुरक्षा परिषद बैठक बस्दै र खेलकुदमा नेपाल सुपर लिगमा झापा र वीरगञ्जको जितविहीन यात्रा जारी।
सुरु गरौँ आजका मुख्य समाचार। रुसी सेनामा भर्ना भएर युक्रेनसँगको युद्धमा खटाइएका नेपालीले गरे जीवन रक्षाको याचना। परिवारका सदस्य पनि दूतावासदेखि प्रहरीसम्म धाउँदै।
के मर के मार भन्ने दुईटा अप्सन किनार ल्याइएको हो नि त।
हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई छुटाउन सरकारले फेरि कतारलाई आग्रह गर्ने। इजरायली अधिकारीसँग परराष्ट्र मन्त्रीको संवाद। प्रधानमन्त्री भन्छन् अधिकतम पहल जारी छ। सरकार र व्यापारीका सुझाव समेटेर राष्ट्र बैंकले गर्यो मौद्रिक नीतिको समीक्षा। घर जग्गा र सेयर कारोबार चलायमान बनाउने प्रयास। अर्थतन्त्रमा सुधार आउने अपेक्षा। गाजामा मानवीय संघर्ष विराम सम्बन्धी प्रस्तावमा छलफल गर्न राष्ट्रसंघ सुरक्षा परिषदको बैठक बस्दै मानवीय क्षति न्यून गर्न इजरायललाई अमेरिकाको आग्रह। र अन्डर-19 एसिया कप क्रिकेटको आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित। अफगानिस्तानमाथि भारतको सहज जित। इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको परिवारले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी सकुशल रिहाईका लागि कूटनीतिक पहल गरिदिन आग्रह गरेका छन्। प्रधानमन्त्री दाहाललाई आज बिहान कैलालीको धनगढी विमानस्थलमा भेट गरी जोशी परिवारले विपिनको छिटो उद्धार गरिदिन आग्रह गरेका हुन्। त्यसक्रममा प्रधानमन्त्री दाहालले विपिनको सकुशल रिहाईका लागि अधिकतम कूटनीतिक पहल जारी रहेको बताए।
परिवारका सदस्यहरूसँग मेरो कुरा भइसकेको छ। मैले विपिनको रिहाईको निम्ति चाहिँ कतारको सरकारसँग मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले र परराष्ट्र मन्त्रीको हैसियतले लगातार कुरा भइराखेको, इजरायलसँग पनि कुरा भइराखेको र प्यालेस्टाइनमा पनि कुरा भइराखेको मैले जानकारी गराएको थिएँ।
उहाँहरूले त आशा दिइरहेका छन्, यो ल्याउँछौँ हामी पक्कै जीवितै छ भन्छन्, तर हामी नबोलुन्जेलसम्म, हामीसँग सम्पर्क नहुन्जेलसम्म हामीले अब के भनेर दिन काट्ने, के भनेर रात काट्ने, हामी आशैमा छौँ।
त्यसक्रममा विपिनका परिवारले प्रधानमन्त्रीलाई कूटनीतिक पहलका लागि ज्ञापन पत्र पनि बुझाएका थिए। सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायमा अध्ययनरत विपिन सहितका 49 विद्यार्थी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ 27 गते इजरायल गएका थिए। गत असोज 20 गते किबुज स्थित कृषि फर्ममा हमासले गरेको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का जोशी सम्पर्कविहीन भएका थिए। इजरायली सेना र तेल अवीव स्थित नेपाली राजदूतावासले विपिन हमासको नियन्त्रणमा रहेको पुष्टि गरे पनि उनको अवस्था कस्तो छ भन्ने खुलेको छैन। सरकारले हमासको नियन्त्रणमा रहेका विपिन जोशीलाई मुक्त गराउन कतार सरकारसँग पुनः आग्रह गरिदिने जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले हमासद्वारा बन्धक बनाइएकाहरूलाई छुटाउन समन्वयकारी भूमिका निर्वाह गरिरहेको कतार सरकारसँग विपिनको रिहाईका लागि पुनः आग्रह गरिने बताएका हुन्। इजरायल सरकार, दूतावास र रेड क्रस मार्फत पनि विपिनलाई छुटाउने प्रयास भइरहेको मन्त्री साउदको भनाइ छ।
हमास र इजरायल अमेरिकाको बीचमा मध्यस्थता गरिरहेका छन्, उनीहरूसँग पनि मेरो भेट हुन्छ। त्यहाँको उच्च पदस्थ हाई लेभल मेरो मिटिङहरू पनि छ र म विपिन जोशीको बारेमा संवेदनशील किसिमले म त्यहाँ कुरा राख्छु। मलाई पुरा विश्वास छ कि विपिनलाई मुक्त गराउन सक्नेछौँ हामी।
परराष्ट्र मन्त्री साउद भोलि कतार जाँदैछन्।
यसैबीच मन्त्री साउदले आज विपिन जोशीको रिहाईका विषयमा इजरायल सरकारका बन्दी तथा बेपत्ता व्यक्तिका विषयमा हेर्ने संयोजक गल हर्ट्ससँग कुरा गरेका छन्। उनले आज दिउँसो हर्ट्ससँगको टेलिफोन संवादमा जोशीको हालको अवस्था पत्ता लगाउन आग्रह गरे। मन्त्री साउदले जोशीको सुरक्षाको प्रत्याभूति गर्न र शीघ्र रिहाई गराउने विषयमा समेत पहल गरिदिन आग्रह गरेका छन्। जोशीलाई सुरक्षाको प्रत्याभूति दिलाइदिन र आगामी दिनमा हमासको बन्दी रिहाई हुँदा पहिलो चरणमै जोशीलाई प्राथमिकता राखिदिन पनि मन्त्री साउदले आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। इजरायलसँगको ऐतिहासिक सम्बन्धका सन्दर्भमा यस मानवीय सहयोगले विशेष अर्थ राख्ने समेत मन्त्री साउदले बताएका थिए। जवाफमा इजरायली अधिकारीले जोशीलाई पारिवारिक सदस्य जस्तो मानेको र उनको रिहाईलाई प्राथमिकताका साथ ध्यान दिने आश्वासन दिएको मन्त्रालयले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 14 किलो सुनबारे अनुसन्धान गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा छानबिन समिति गठन गरेको हो। फ्लाइ दुबईको उडानबाट आएका घलेलाई हिजो राति प्रहरीले 14 किलो सुनसहित पक्राउ गरेको थियो। घलेले शरीरमा लुकाएर 2 किलो दरका 7वटा सुनका बिस्किट ल्याएका थिए। सुन आयातको अवैध कार्यमा संलग्न गोर्खाका मेनबहादुर घलेलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। सुन कसरी भित्रियो भन्ने बारे विषयमा थप अनुसन्धान भइरहेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ।
उनी विमानबाट आइसकेपछि उनका अन्य गतिविधिहरू हुन सक्थे। हामीलाई पूर्व सूचनाको आधारमा हामीले सुरक्षा सावधानी अपनाएको कारणले विमानबाट नै नियन्त्रणमा लिएर हाम्रो नियन्त्रणमा आएर वाकथ्रुमा चेक गरिएको मात्रै हो। यदि हाम्रो सूचना पहुँच नपुगेको भए, हामीले सुरुमै उनलाई नियन्त्रणमा नलिएको भए उनको गतिविधि त्यस्तो नहुन सक्थ्यो, अर्थात् जसरी सहज देखिएको थियो त्यो नहुन सक्थ्यो। अब उनी कसरी आउँथे, कहाँ कहाँ जान्थे, कसलाई भेट्थे या के गर्थे भन्ने त्यस्तो विषय केही रह्यो भने यो छानबिनबाट प्रष्ट हुन्छ।
बुधबार नै सुन आउँदै गरेको सूचना प्राप्त गरेको भए पनि तस्करहरूले हिजो राति सुन ल्याएका थिए। बरामद सुन परीक्षणका लागि भन्सार विभागमा पठाइएको छ। सुन ओसार पसारमा संलग्न अभियुक्तको मोबाइल समेत नियन्त्रणमा लिइएको र तस्करीमा को को संलग्न छन् भन्ने छिटै खुल्ने प्रहरीले दावी गरेको छ। यसैबीच काठमाडौँको नागढुङ्गाबाट आज पनि 2 किलो सुन बरामद भएको छ। रसुवाबाट काठमाडौँ आउँदै गरेको जीपबाट प्रहरीले 2 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्नेमा रसुवाका 21 वर्षीय सनिल भुजेल, 28 वर्षीय ग्यालसिङ तामाङ र 26 वर्षीय बिरु तामाङ छन्। उनीहरूले गाडीको गियरबक्समा लुकाएर सुन भित्राउन लागेको प्रहरीले जनाएको छ। बरामद सुन र पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, सुन तस्करी किन नियन्त्रण हुन नसकेको होला?
सरकार, कर्मचारी, एयरपोर्टमा भएको पुलिसहरू पनि उहाँहरू सायद इमान्दार हुनु भएन आफ्नो कामप्रति।
जाँच गर्ने र या हाम्रो देशका नेताहरू हुनुहुन्छ जुन अहिले बसिराख्नु भएको छ सरकारमा, उहाँहरूको मिलोमतोमा नै यो सबै भइराखेको छ।
राष्ट्रियतालाई चाहिँ आत्मसात गरेर यो काम भइदियो भने यस्ता यी तस्करीहरू चाहिँ नि बन्द हुन्थे।
पुलिस प्रशासनको काम हो, त्यहीँ मिलेर काम गराउँछ।
सुरक्षाको व्यवस्था यत्र कडाइ नभएको पनि हुन सक्छ।
राज्यले विदेशबाट आउने मान्छेका चाहिँ मोबाइल सुन देख्छ, तर चाहिँ तस्करीहरूको चाहिँ सुन देख्न सकेको छैन।
किलोको किलो सुन चाहिँ नेपालमा भित्रिँदाखेरि चाहिँ नेपाल सरकारको चेक जाँच चाहिँ एकदम फितलो देखिन्छ।
सरकारले चाहिँ तपाईँको चाहिँ प्रभावकारी रूपमा तपाईँको एउटा संयन्त्रको विकास गर्नुपर्छ।
कानुनै फितलो जस्तो कारबाही नगरेर चाहिँ झन् सुन तस्करी गर्नेहरूलाई अझै आँट आएको जस्तो पनि देखिन्छ।
राजनीतिक नेताहरूसँग समेत सेटिङ भएको हुनाले
प्रतिष्ठित मान्छेहरूले गर्दाखेरि यो चाहिँ नियन्त्रणमा नआउन सकेको हो।
कानुनको उसले आफै नै पालना गर्दैन, त्यस कारणले गर्दाखेरि सुन तस्करी तीव्र रूपमा अझ चाहिँ अगाडि बढिरहेको जस्तो।
राज्यका प्रमुख व्यक्तिहरू सुन तस्करलाई बचाउनको लागि लागेको हुनको कारण चाहिँ सुन तस्कर नियन्त्रणमा आउन नसकेको।
राजनैतिक संरक्षणले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ पक्रिसकेका मान्छेहरू पनि छुटिरहेको अवस्था छ। यस कारणले सुन तस्कर नियन्त्रण हुन नसकेको।
जुन सेक्युरिटी छ हैन, त्यो चाहिँ अलिकति कडाइ नहुनु।
राज्यका निकायहरू नि सुन तस्करमा चाहिँ संलग्नता भएको देखेको हुनाले चाहिँ यो चाहिँ नियन्त्रण हुन नसकेको।
नेताहरू नै आफै इन्भल्भ छन्, यिनीहरूले नै कन्ट्रोल गरेपछि यो सुन तस्करी कन्ट्रोल हुने।
ठुला ठुला नेताहरूले नै अब रोकथाम गर्नुपर्छ।
उच्च पदस्थहरू हुनुहुन्छ, उहाँहरू नै यो चिजमा चाहिँ संलग्न हुनुहुन्छ।
ठुल्ठुलो पोस्टमा पुगेको मान्छेहरूले चाहिँ कैयौँ गल्ती गर्दा पनि उनीहरूलाई चाहिँ झन् कारबाही गर्ला भन्दा चाहिँ संरक्षण गरिराखेको अवस्था भेटिन सक्छ।
सीमा क्षेत्र र विमानस्थलभित्र चेक जाँच गर्नलाई अलिक कडाइ नगरेर।
हामीले त एउटा केही सियो पनि ल्याउन सक्दैनौँ, तर अब ल्याउनेले कसरी भित्र आउँछ, यसमा त मिलावट छ।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रधानमन्त्री दाहाललाई बोलाएर एनसेल कर छलीबारे छलफल गर्ने निर्णय गरेको हो।
निरन्तर वाच डगको रूपमा हेरेर प्रधानमन्त्रीसँग समन्वय गरेर यसलाई कसरी, यो बदमासीलाई कसरी नेपालको पक्षमा यस्ता बदमास गर्नेहरू, कर छल्नेहरू, राजस्व छल्नेहरूलाई कसरी नेपालको पक्षमा ल्याउने भन्ने बारेमा प्रधानमन्त्रीसँग समन्वय गरेर हामी मिटिङ र बैठक फेरि बोलाउने तपाईँहरूसँग प्रतिबद्धता जारी गर्छौँ।
बैठकमा सदस्यहरूले एनसेल कर छलीको विषय राजनीतिक मिलेमतोमा भएको भन्दै अनुसन्धानलाई अघि बढाउन माग गरेका थिए।
सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनिकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गर्यो कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो। अब यो त्यसो अब यो विषय हाम्रो क्षेत्राधिकारभित्र आयो।
अरबौँको कर चाहिँ मिना गरियो भनेर सरकारले त्यति बेला उठ्यो, तर कुनै त्यसमा चासो कसैको अगाडि बढेन। एनसेल र अघि नै भन्थ्यो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वको इन्ट्रेस्ट कम्बाइन भयो जस्तो देखिन्छ पटक पटक।
कालको जनदबाबलाई पन्छाउन मात्रै यो समिति गठन भएको छ कि सरकारले यसलाई अन्तिम निष्कर्षसम्म पुर्याउन अठोट पनि लिएको छ। मैले यो विषय किन भने योभन्दा अगाडि धेरै आयोग, धेरै छानबिन।
एनसेलको यत्रो घोटाला अरबौँ खरबौँमा आफ्नो देशले होइन अर्को देशले चाहिँ यसमा करप्सन भएको छ, तैँले ट्याक्स तिर भन्ने निर्णय गरिदिनु पर्ने। हामी त्यो सरकार किन चाहियो?
यो स्वीकृति बेगर बिक्री गरेको, यो बिक्री हो जस्तो लाग्दैन मलाई, यो बिक्रीको नाटक मात्रै हो, बिक्रीको नाटक हो। त्यसो हुनाले पहिल्यै श्रीमतीको नाममा 20% थियो, अब अर्को कम्पनी खडा गरेर श्रीमानको नाममा 80% आयो।
यसअघि संसदको सार्वजनिक लेखा समितिले पनि प्रधानमन्त्रीलाई बोलाएरै एनसेल प्रकरणबारे छलफल गर्ने निर्णय गरेको थियो। बैठकमा सदस्यहरूले अर्थ र सार्वजनिक लेखा समितिले समेत एनसेलबारे अध्ययन गरिरहेको भन्दै समितिको क्षेत्राधिकारबारे प्रश्न उठाएका थिए। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता आह्वान गरेको छ। त्यसका लागि मंसिर 24 देखि 29 गतेसम्मको मिति तोकिएको छ। निर्वाचन हुन 48 दिन बाँकी रहँदा सत्ता गठबन्धन दलभित्र भने भागबण्डाको कसरत सुरु भएको छ। नेपाली कंग्रेस र माओवादी केन्द्र दुवैले आफ्ना दलबाटै राष्ट्रिय सभा अध्यक्ष बनाउन कसरत गरिरहेका छन् भने गठबन्धनका सबै दल अहिले भइरहेको भन्दा बढी सिट पाउनुपर्ने दावी गरिरहेका छन्।
राष्ट्रिय सभामा अध्यक्षसहित 20 सदस्यको 6 वर्षे कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। निर्वाचन सकिनु 35 दिन अघि निर्वाचन गर्नुपर्ने कानुनी व्यवस्था अनुसार आगामी माघ 11 गते 19 सिटका लागि निर्वाचन हुँदैछ। एक सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्नेछन्। यी मध्ये नेकपा एमालेका 8, नेपाली कंग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2 तथा जसपा र स्वतन्त्र एक एक जनाको पद खाली हुँदैछ। प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन गरेका दलले राष्ट्रिय सभा निर्वाचन पनि मिलेरै जाने बताएका छन्। सत्तारूढ दलहरूको अङ्कगणित हेर्दा उनीहरू एकजुट भएर गए यस पटकको निर्वाचनमा एमाले आफ्नो खाली हुने 8वटै सिट गुमाउने देखिएको छ। त्यसको भाग आफूहरूले पाउनुपर्ने दावी गठबन्धनका सबै दलहरूको छ।
नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल र हाम्रो मतभार पनि अन्य दलको भन्दा अत्यधिक बढी छ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मतभारका आधारमा चाहिँ हामीले हाम्रो सिट सङ्ख्या पाउनुपर्छ।
गठबन्धनमा रहेका दलमध्ये मतभार धेरै भएकाले आफूले अध्यक्षसहित 9 सिट पाउनुपर्ने दावी नेपाली कंग्रेसको छ। यता माओवादी केन्द्रले पनि सरकारको नेतृत्व गरेका आधारमा अध्यक्षसहित 7 सिट दावी गर्ने तयारी गरेको छ।
त्यसैगरी एकीकृत समाजवादीले आफ्नो खाली रहेको 2 सिट सहित अर्को 2 सिट पाउनुपर्ने माग राखेको छ भने जसपाले पनि 2 सिटको दावी गरेको छ। तर गठबन्धनले दलको मतदाता र मतभार हेरेर मात्रै सिट बाँडफाँड गर्ने तयारी गरेको छ।
आउने राष्ट्रिय सभाको निर्वाचन चाहिँ गठबन्धनबाटै लडिन्छ, गठबन्धनकै निर्णय अनुसार चाहिँ उम्मेदवारहरू तय गरिन्छ, उठाइन्छ र गठबन्धनबाट नै चाहिँ राष्ट्रिय सभाको चुनावमा भाग लिइन्छ। यो कुरा चाहिँ म प्रष्टसित भन्न सक्छु। अब कसलाई कति कसलाई कतै भन्ने कुरा त फेरि गठबन्धनको बैठक बसेर हुन्छ।
अबको निर्वाचनबाट कोशी, लुम्बिनी र मधेस प्रदेशबाट 2-2 जना, गण्डकी, सुदूरपश्चिम र कर्णालीबाट 3-3 जना र बागमती प्रदेशबाट 4 जना राष्ट्रिय सभामा निर्वाचित हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। रुस युक्रेन बीच करिब 2 वर्षदेखि चलिरहेको युद्धले नेपाललाई पनि संवेदनशील बनाउने स्थितिमा पुर्याएको छ। युक्रेनसँगको युद्धमा रहेको रुसी सेनामा भर्नाका लागि भन्दै नेपालमा मानव तस्करीको डरलाग्दो सञ्जाल देखिएको हो। प्रहरी अनुसन्धानका क्रममा नेपालस्थित रुसी दूतावासकै कर्मचारीको संलग्नतामा गिरोहले नेपालीलाई रुसी सेनामा भर्नाका लागि पठाउने गरेको खुलेको छ। यता रुसी सेनामा भर्ना भएकाहरू भने जीवन रक्षाको याचना गरिरहेका छन्।
नेपालबाट अनेक प्रलोभन देखाएर रसिया पुर्याइएकाहरूलाई रसियन सेनामा भर्ती गरेपछि त्यहाँ प्रभावित भएका पीडितहरूको परिवार प्रहरीमा उजुरी लिएर आउन थालेका हुन्। सङ्गठित रूपमा नेपालीलाई रसिया पुर्याएर रसियाको सेनामा भर्ती गराउने आपराधिक समूहको अनुसन्धान र त्यहाँ भएका नेपालीको उद्धार कसरी गर्ने अर्को चिन्ताको विषय बन्न थालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एक साता लगाएर गरेको कारवाहीमा रुसी सेनामा भर्ना गर्न पठाउने गिरोहका 13 जना पक्राउ परिसकेका छन्। युक्रेन रुस युद्ध चलिरहँदा रुसी सेनाका लागि भन्दै पठाउने गिरोह नै सक्रिय रहेको देखिएको हो। प्रहरी स्रोतका अनुसार नेपालीलाई रुसी सेनामा पठाउन आवश्यक प्रक्रियाका लागि नेपाल स्थित रुसी दूतावासकै कर्मचारीको संलग्नता रहेको खुलेको छ। विशेष रूपमा भइरहेको अनुसन्धानका क्रममा गिरोहका सदस्यमध्ये गोकर्ण अर्याल नेपाल स्थित रुसी दूतावासका कर्मचारी निकोलस नामको गरेको व्यक्तिसँग सिधा सम्पर्कमा देखिएका छन्। अर्यालले निकोलससँगको योजनामै रुस जान चाहनेका लागि 12 दिनभित्र भिजा तयार पार्ने गरेको खुलेको छ। 7 लाख लिएर रुस पठाउने गिरोहको सञ्जाल देखिएकाले गम्भीर रूपमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
युएई लगायतका देशहरूबाट गएको एउटा रुट भयो भने हामीले अर्को पनि त्यस्तो जो मान्छे जसले अप्रोच गरेर पनि जान सक्नु भएन, त्यो चाहिँ इन्डिया थ्रु पनि बाई रुटको बाटोमा गएको भन्ने खालको चाहिँ हाम्रो स्टेटमेन्टहरू देखिएको छ। एउटा त्यो बाटो भयो भने सँगसँगै अर्को हामीले हेर्नुपर्ने के हो भने यसमा रसिया जानलाई विभिन्न कम्पोनेन्टहरू छ त्यहाँ, यसलाई भिजा लगाउनु पर्यो, त्यसको लागि चाहिने आवश्यक डकुमेन्टहरू चाहियो। त्यस कारण चाहिँ यसमा विभिन्न अरू स्टेक होल्डरहरू, एजेन्सीहरू पनि इन्भल्भ हुनसक्छ। त्यतातर्फ पनि हामीले चाहिँ अनुसन्धानको दायरालाई अगाडि बढाउनु पर्ने हुन्छ।
प्रलोभनमा परेर गत असोजमा पर्यटक भिजाबाटै रुस पुगेका एकजना पीडित कान्तिपुर टेलिभिजनको सम्पर्कमा आएका छन्। युद्धमा होम्न लगिएका रुसी कैदीहरूसँगै नेपालीलाई राखिएको छ। रुसी सेनाले युक्रेनी सेनामाथि ट्याङ्कबाट आक्रमण गरेपछि बाँकी रहेका कोही भए उनीहरूलाई सिद्ध्याउने जिम्मेवारीसहित अग्रपंक्तिमा नेपालीलाई परिचालन गर्ने गरिएको हो। नेपालबाट सारजाह हुँदै मस्को पुर्याइएका ती पीडितले आफूहरू मृत्युको मुखमा रहेको बताउँछन्।
जमिनभित्र सुरुङभित्र लुकेर बसेको दुश्मनहरूलाई चाहिँ अब हामी गएर चाहिँ त्यहाँनिर त्यो ट्याङ्कले एयर एट्याकले नभेटेको चाहिँ रोयल पोइल मान्छेहरूलाई चाहिँ गएर चाहिँ हामीले सिद्ध्याउने खालको चाहिँ त्यो कार्य हामीले सुम्पिन्छ। त्यो सुम्पिन चाहिँ यिनीहरू कोही पनि गएको छैन। हामी नेपाली र यो जेलबन्दी बसेर चाहिँ आजीवन करागर विभिन्न अपराध गरेका कैदीहरू छन्, उनीहरूलाई चाहिँ के आजीवन जेल बस कि चाहिँ हाम्रो वारमा गएर चाहिँ के मर के मार भन्ने दुईवटा अप्सन दिएर चाहिँ तिनीहरूलाई ल्याइएको हो नि त। ती कैदी र अनि नेपालीहरूलाई चाहिँ मिसाएर चाहिँ त्यहाँ 5-5, 9-9, 10-10 जना ग्रुप बनाउँछ। त्यो सुरुङभित्र मान्छे मार्न पठाउँछ। सुरुङभित्र लुकेर बसेको दुश्मनलाई अब मार्न जाउँ भन्दा दुश्मनले कतिखेर मारिदिन्छ हामीलाई भन्ने।
गिरोहका माध्यमबाट पुगेका नेपाली अहिले पूर्ण रूपमा रुसी सेनाको नियन्त्रणमा छन्। नेपालबाट पठाइएकाहरूलाई मस्कोमा दुईजना भारतीय एजेन्ट मार्फत सैनिक क्याम्पमा पठाउने गरेको खुलेको छ।
सुजाता दाहालको मान्छेले चाहिँ यहाँ कन्ट्याक्ट गराइदिएको इन्डियन थियो, रमेश र नाइजिल भन्ने थियो। अनि त्यसलाई चाहिँ यहाँ रिसिभ गर्न लगाइएको थियो। त्यो मान्छेले चाहिँ यहाँ ल्याएर भर्ना गराउनेदेखि लिएर हामीले यो ठाउँसम्म पठाउने प्रबन्ध चाहिँ त्यो रमेश र नाइजिल भन्ने तामिलनाडुको इन्डियनहरूले गरिएको थियो। त्यो बापत चाहिँ हामीलाई हजार हजार डलर चाहिँ तिर्नुपर्छ भनेर त्यहीँ नेपालबाटै भनेको थियो। हामीले एक रुपियाँ गोजीमा नराखिकन तिनीहरूलाई हजार हजार डलर पनि दियौँ सर, त्यहाँ रिसिभ गरेर आर्मी जागिर लगाइदिए बापत उनीहरूले सिकाए अनुसार। अब हामी नजिक नजिक पुगिसक्यौँ, सायद अब हार्नुपर्ने अवस्था पनि आइसक्यो। कि खाइन्छ कि मारिन्छ, त्योभन्दा अरू विकल्प छैन।
एकातिर रुस पठाउने सङ्गठित गिरोह सक्रिय देखिएका छन् भने त्यहाँ पुगिसकेका कतिजना सेनामा भर्ना भएका छन् भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। आपराधिक समूहको योजना अनुसार पुगेर रुसी सेनामा भर्ना भएकाहरूलाई स्वदेश फिर्ता ल्याउने विषयमा पनि सरकारले स्पष्ट पहल गर्न सकेको छैन।
नेपाल स्थित रसियन एम्बेसडर महामहिम राजदूतज्यूलाई यहीँ परराष्ट्र मन्त्रालयमा बोलाएर नेपालको सरोकारहरू राखिएको छ। नेपालको मस्को स्थित राजदूतजीलाई पनि नेपालका सरोकारहरू रसिया सरकारसम्म पुर्याउन हामीले चाहिँ भनिसकेको अवस्था छ।
नेपालले रुस भ्रमण गर्न तत्कालका लागि रोक लगाएपछि रुसी सेनामा भर्ना हुन खोज्नेहरू भारत तथा दुबईबाट पुग्ने गरेकाले समस्या भएको दाबी अध्यागमन विभागको छ।
भिजिट भिसामा गएर अन्यत्र गएर चाहिँ अन्य काममा इन्भल्भ हुने, विदेशी सेनामा भर्ना हुने, विदेशी उसमा चाहिँ गर्ने जोखिमपूर्ण काममा जाने, त्यसपछि गएर अनुमति नलिकन अन्य कामहरू गर्दाखेरि कानुनी रूपमा आफू त्यसै पछि परिन्छ। त्यसपछि कानुनी रूपमा मात्र पछि परिँदैन कि आर्थिक रूपमा त्यसपछि गएर आफ्नै जीवनमा पनि धरापमा पर्ने हुनाले त्यसप्रति चाहिँ सचेत रहनलाई सबैलाई अनुरोध गर्छु।
सरकारले पर्यटन भिजामा रुस जान रोक लगाए पनि नेपालबाट दुबई तथा भारत हुँदै जानेहरू धेरै देखिएका हुन्। तेस्रो मुलुक हुँदै जोखिम मोलेरै रुस जान खोज्नेहरूलाई तत्काल नियन्त्रणका लागि पहल गर्न नसके अवस्था गम्भीर बन्न सक्ने प्रहरीको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले कोभिड महामारी यता खरिद तथा अनुदान गरी 2.5 अर्बभन्दा बढीको स्वास्थ्य उपकरण ल्यायो। ती उपकरण संघीय, प्रदेश तथा स्थानीय तहका स्वास्थ्य संस्थालाई दिने गरिएको छ। त्यसबाहेक पनि स्थानीय सरकारहरूले अलग्गै पनि खरिद गर्ने गरेका छन्। तर यस्ता कैयौं उपकरण प्रयोगविहीन रूपमा थन्किएका छन्। त्यस्ता उपकरण कस्तो अवस्थामा छन् भन्ने एकीकृत तथ्याङ्क समेत सरकारसँग छैन।
मृगौलाका बिरामीहरूमा डायलिसिस सेवाको पहुँच विस्तार गर्न कोभिड यता 269 हेमोडायलिसिस मेसिन अनुदानमा आए। तर पूर्वाधार अभाव तथा सञ्चालन गर्ने जनशक्ति अभाव लगायतका कारण 77वटा सञ्चालनमै आउन सकेका छैनन्। यस्तै 26वटा अटोक्लेभ मेसिन ल्याइएकोमा 8वटा थन्किएका छन्। कोभिडका बेला खरिद तथा अनुदानबाट 31 प्रकारका उपकरण ल्याएर स्थानीय तहमा पठाइए पनि पूर्ण सञ्चालनमा आएका छैनन्। तिनलाई उपकरण अभाव भएका ठाउँमा पठाउन पनि सरकारले चासो दिएको छैन। स्वास्थ्य सेवा विभाग भने केन्द्रले पठाएका उपकरण फिर्ता गर्ने कानुन नै नभएको तर्क गर्छ।
कुनै स्थानीय निकाय वा कुनै प्रदेशको हस्पिटलमा गइसकेको सामान त्यहाँ सञ्चालन भइरहेको छैन। हामी अर्को ठाउँमा लगेर सञ्चालन गर्नको लागि उहाँहरूको सहमति लिएर उहाँहरूलाई कन्भिन्स गरेर मात्र अर्को ठाउँमा लान सक्ने अवस्था छ। यो भनेको हाम्रो व्यक्तिगत प्रयास र व्यक्तिगत रिलेसनले हो, कानुनले त्यसलाई उ गरेको छ, बाध्यकारी बनाएको छैन। उहाँहरूले दिनु भएन भने हामीले त्यसलाई बाध्यकारी रूपमा त्यो गर्न सक्ने अवस्था अहिलेको छैन।
केन्द्रका मात्र होइनन्, प्रदेशले खरिद गरेका उपकरण पनि सञ्चालनमा आउन सकेका छैनन्। 2 वर्ष अघि जिल्ला अस्पताल स्याङ्जाले खरिद गरेको भिडियो एक्सरे, भेन्टिलेटर लगायतका उपकरण पनि प्रयोग हुन सकेका छैनन्। प्रादेशिक अस्पताल जनकपुर धाममा पनि विशेषज्ञ चिकित्सक अभावमा उपकरण प्रयोगविहीन छन्।
क्याथल्याबको लागि त डाक्टर चाहिँ छ, कार्डियोलोजिस्ट छ, तर यता न्युरोसर्जरीको लागि न्युरोसर्जन नै छैन। र एउटै डाक्टरले क्याथल्याबकै पनि एउटै डाक्टरले सञ्चालन गर्न अलिकता गाह्रै हुन्छ।
यस्तै विराटनगरको कोशी अस्पतालमा 20वटा भेन्टिलेटर रहेकोमा 5वटा मात्रै सञ्चालनमा छन् भने 5वटा पोर्टेबल एक्सरे मेसिन प्रयोगमै आउन सकेका छैनन्।
बायोमेडिकल इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई एकचोटि हेर्न पनि भनेको थियौँ अस्ति नै, अनि उहाँहरूले हेर्दा ठिक ठिकै छ जस्तो कुरा गर्नुभयो। फेरि अब जस्तो हाम्रो यो म्यान पावर तुरुन्तै आयो भने हामी त्यसलाई तुरुन्तै हेरेर सबै गरिहाल्छौँ।
उपकरण भएर पनि सञ्चालनमा आउन नसक्दा बिरामीहरू नजिकको स्वास्थ्य संस्था छाडेर अन्यत्रै जान बाध्य छन्।
यसलाई समयमा मर्मत सम्भार उचित व्यवस्थापन हुन सक्यो भने अब यस जिल्लावासीलाई धेरै राम्रो लाभ हुने थियो।
तर कानुन नभएकै कारण स्थानीय तहमा पठाएका उपकरण फिर्ता ल्याउन नसकिएको स्वास्थ्य सेवा विभागको भनाई तर्कसङ्गत नभएको जानकारहरू बताउँछन्।
सोच विचार गरेर दिनु पर्थ्यो, यो प्रयोग हुन सक्ने नसक्ने अब चाहिँ अवस्थाको ठम्याएर दिनु पर्थ्यो।
अब अहिले अब चाहिँ फिर्ता ल्याउनको लागि अनि चाहिँ प्रयासै नगरिकन होइन, अब यो चाहिँ अनि चाहिँ आउनै सक्दैन, अब यो कानुनको कानुनी बाधा छ, बाधा विरोध छ भनेर भन्नु चाहिँ यो चाहिँ जिम्मेवारपूर्ण अभिव्यक्ति चाहिँ भएन।
महालेखाको 60औं प्रतिवेदनले पनि खरिद गरिएका उपकरण सञ्चालनको अवस्था खुल्ने गरी स्वास्थ्य मन्त्रालयले एकीकृत विवरण समेत तयार नगरेको औँल्याएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू तथा क्यामेरामा श्याम श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारी तहमा हुने अनियमितताको छानबिन गरी मुद्दा चलाउने जिम्मेवारी छ। तर सुरक्षण मुद्रण खरिद होस् वा नक्कली भुटानी शरणार्थी प्रकरण अथवा नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिद प्रकरण नै किन नहोस्, भ्रष्टाचारका ठूला मुद्दामा अख्तियारको उपस्थिति कतै देखिँदैन। साना भ्रष्टाचारका संख्या बढी देखाउन तल्लीन अख्तियारले राजनीतिक नेतृत्वको संलग्नता भएका ठूला अनियमिततामा भने अलमल गरिरहेको पाइन्छ।
अख्तियारले कोभिड महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा मुछिएको ओम्नी बिजनेस विरुद्धको उजुरीमाथिको अनुसन्धान अघि बढाउन 3 वर्षदेखि आलटाल गरिरहेको छ। नेपाल वायुसेवा निगमको वाइडबडी जहाज खरिदमा अनियमितताको ठहरसहित सार्वजनिक लेखा समितिले थप कारबाहीका लागि पठाएको प्रतिवेदन पनि अख्तियारले 5 वर्षदेखि अल्मलाएर राखेको छ। यस्तै बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा मुद्दा दायर गर्दा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल तथा बाबुराम भट्टराई, एमाले नेता विष्णु पौडेल तथा सर्वोच्चका न्यायाधीश कुमार रेग्मीलाई उन्मुक्ति दिएको विषयमा पनि अख्तियारप्रति प्रश्न उठिरहेको छ। अर्कातिर सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड रुपैयाँ घुसको डिल सार्वजनिक हुँदा समेत अख्तियारले अनुसन्धान नै गरेको छैन। इनरुवा काकडभित्ता रेलमार्गको ठेक्का प्रक्रिया अख्तियार आफैले गैरकानुनी ठहर गरे पनि उजुरीमा थप अनुसन्धान अगाडि नै बढाएको छैन। यस्तै आयल निगमको जग्गा खरिदमा 1 अर्ब 34 करोड रुपैयाँ अनियमितता भएको प्रतिवेदन संसदीय समितिले बुझाउँदा पनि अख्तियारबाट अनुसन्धान भएको छैन। भ्रष्टाचार रोक्ने दायित्व बोकेको संवैधानिक निकायको यही अलमल र व्यवस्थाले आयोगको औचित्यमाथि नै प्रश्न उठेको छ।
राष्ट्रिय अर्थतन्त्र तहस नहस भएको छ। यो तहस नहस चाहिँ हुनुमा मूलत राजनीतिक नेतृत्व तहबाट भएका भ्रष्टाचारहरू जिम्मेवार छन्। जुन चाहिँ भ्रष्टाचारहरूको चाहिँ तपाईँले चाहिँ नाम लिनुभयो हैन, त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ ध्यानै गएन। मिडियाहरूदेखि लिएर नागरिक समाजदेखि लिएर भ्रष्टाचार विरोधी अभियानका अभियन्ताहरू चाहिँ बराबर कराइराखेका छन्, तर उसले चाहिँ त्यसलाई चाहिँ सुनेको नसुने गरेको चाहिँ अवस्था चाहिँ छ।
स्थानीय तहदेखि सङ्घीय सरकारसम्मका करिब 20,000 भ्रष्टाचारका उजुरी अख्तियारमा छन्, तर अनुसन्धान सुस्त छ। भ्रष्टाचारका घटना सर्वत्र देखिँदा पनि अख्तियारको उपस्थिति नभएको विज्ञको टिप्पणी छ।
यो सबैमा ठुला मान्छे परेका छन् होइन, अब पोलिटिकल लेभलका मान्छे परेका छन्, तर यो दुइटैमा चाहिने तपाईँको अख्तियारले केही पनि गरेका छैन होइन त। जबकि यो सबै सार्वजनिक पदमा बसेका मान्छेहरूले गरिरहेका छन्। तर म पनि छक्क किन परेको छु भन्दाखेरि अख्तियार कहाँ गयो त?
दलीय भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गर्ने प्रवृत्ति रहेसम्म संवैधानिक निकाय अख्तियारले निष्पक्ष ढङ्गले काम गर्नेमा सरोकारवालाहरूले नै प्रश्न उठाएका छन्। मन्त्री स्तरीय अनियमितताको समेत अनुसन्धान गरी मुद्दा चलाउन सक्ने अख्तियारी पाएको संवैधानिक निकायकै प्रमुखको नाम नक्कली भुटानी शरणार्थी प्रकरणसँगै वाइडबडी जहाज खरिद तथा आयल निगम जग्गा खरिद जस्ता ठुला भ्रष्टाचारका प्रकरणमा जोडिएका छन्। यसले पनि अख्तियारको गति झन सुस्त बनाएको छ। नीतिगत भ्रष्टाचारमा संलग्नहरूलाई वास्तै नगर्ने र साना विषयमा अल्झिने प्रवृत्तिले अख्तियारका पदाधिकारी नियुक्ति प्रक्रियामै प्रश्न खडा गरिदिएको छ।
त्यो कारवाही होस् भनेर अख्तियारमा पठाएका पनि छन्। अख्तियार समेत स्वयंले त्यसमा अनुसन्धान गरेको छ। तर दुर्भाग्य के त भन भन्दाखेरि त्यो आयल निगम जग्गा खरिद काण्डमा संलग्न भएका व्यक्तिलाई नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाइएको छ भनेर भने कसरी चाहिँ वास्तवमा भ्रष्टाचार नियन्त्रण हुन्छ?
अख्तियारमा जो बस्छ उसित त्यो साहस हुनु पर्यो, त्यो क्लियरेन्स हुनु पर्यो। ल मेरो नै तपाईँ छाड्नुहोस्, म तयार छु भनेर भन्न सक्नु पर्यो, तब अख्तियारमा विश्वास हुन्छ।
अख्तियारले गरेका सानातिना अनुसन्धान पनि पूर्ण छैनन्। गत आर्थिक वर्षमा अख्तियारले विशेष अदालतमा दायर गरेका मुद्दामध्ये 341वटामा फैसला भएका छन्। तीमध्ये 114वटा मात्र अख्तियारले जितेको छ। यो कुल मुद्दाको एक तिहाई मात्र हो। यसले पनि भ्रष्टाचार नियन्त्रण गर्ने एकमात्र संवैधानिक निकायको प्रभावकारितामाथि प्रश्न उठेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अध्ययन र योजना बिनै विश्वविद्यालय थप्ने होडबाजीलाई के भन्ने? ए राजनीतिक दबाव, बी काम देखाउने बहाना र सी आवश्यकता भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिक दबावमा 48%, बी काम देखाउने बहानामा 47% र सी आवश्यकता भएरमा मात्र 5%। अब आजको प्रश्न।
जनमत।
अख्तियारले गरेका ठूला भ्रष्टाचारका अनुसन्धानमा किन ढिलाइ भएको होला? ए राजनीतिक हस्तक्षेप, बी क्षमता नपुगेर र सी विषय नै जटिल भएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आज रातिबाट भारतमा बिजुली निर्यात बन्द हुने भएको छ। नेपाल विद्युत प्राधिकरणले स्वदेशमा उत्पादित बिजुलीले आन्तरिक माग धान्नै नपुग्ने भएपछि निर्यात बन्द गरेको हो। जाडोसँगै आन्तरिक माग बढेपछि त्यसलाई पूरा गर्न भारतीय बजारबाट 21 मेगावाट विद्युत आयात पनि सुरु भएको छ। सुक्खायाम सुरु भएसँगै खोला तथा नदीमा पानीको बहाव घटी देशभित्रका जलविद्युत गृहबाट उत्पादनमा कमी आएको छ। यस वर्ष गत 28 जेठबाट भारतीय बजारमा बिजुली बिक्री सुरु गरेको प्राधिकरणले मङ्सिरसम्म 15 अर्ब 23 करोड 80 लाख रुपैयाँ आर्जन गरेको छ। भारत सरकारले प्याजको निर्यातमा पुनः प्रतिबन्ध लगाएको छ। भारतको वाणिज्य एवं उद्योग मन्त्रालयले 2024 को मार्च 31 सम्मका लागि प्याजको निर्यातमा रोक लगाएको हो। आलु र प्याजको भ्याट विवादले होलसेल व्यवसाय आन्दोलित भइरहेका बेला पुनः भारत सरकारले प्रतिबन्ध लगाएपछि उपभोक्ता झन समस्यामा पर्ने भएका हुन्। थोक बजारमा 35 रुपैयाँमा बिक्री भएको प्याज नयाँ बजेटले मूल्य अभिवृद्धि कर भ्याट लगाउने घोषणा गरेसँगै दोब्बरले बढेको थियो। सरकारले आन्तरिक उत्पादनलाई प्रवर्धन गर्ने भन्दै आलु प्याज जस्ता तरकारीमा भ्याट लगाएको थियो। नेपालमा वार्षिक 4 लाख टन प्याज खपत हुने गरेको छ। भारत र चीनबाट 1.75 लाख टन प्याज आउने गरेको छ। वार्षिक करिब 6 अर्ब रुपैयाँको प्याज आयात हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा सञ्चालित प्याज मिसन जस्ता कार्यक्रम सफल नहुँदा आयात बढेको हो। यसैबीच आन्तरिक राजस्व विभागले आज सूचना जारी गर्दै स्वदेशी कृषिजन्य वस्तुमा भ्याट नलाग्ने स्पष्ट पारेको छ। काठमाडौँका थोक व्यापारीले आलु र प्याजमा भ्याट लगाइएको भन्दै बिक्री वितरणमा रोक लगाएका थिए। विभागले भ्याट नलाग्ने स्पष्ट पारेसँगै व्यापारीले पनि बिक्री नियमित गर्ने जनाएका छन्। कर्जाको ब्याजदर घटाएर बजार चलायमान गराउने उद्देश्यका साथ नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा गरेको छ। सेयर र घरजग्गा कारोबारलाई चलायमान बनाउँदै समस्यामा परेका ऋणीलाई समेत राहत दिने गरी मौद्रिक नीतिको समीक्षा गरिएको हो। सरकार तथा व्यवसायीको दबावमा राष्ट्र बैंकले मौद्रिक नीतिमा परिमार्जन गरेको हो। तर यो संशोधन रोजगारी, उद्यम र उत्पादन बढाउन केन्द्रित नरहेको दावी विज्ञको छ।
गत मङ्सिर 5 गते प्रधानमन्त्री पुष्पकमल दाहालले व्यापारी तथा उद्योगीसँगै केही अर्थविदलाई बोलाएर उद्यम गर्दा बैंकको ब्याज र किस्ता तिर्न नसकेकालाई राहत दिन राष्ट्र बैंकलाई भनेका थिए। सरकारसँगै व्यापारीले राष्ट्र बैंकलाई ब्याज दर कम गर्ने नीति लिन दिएको दबाब अनुसार नै राष्ट्र बैंकले थप ब्याज दर घटाउने गरी मौद्रिक नीतिको समीक्षा गरेको हो। यसमा राष्ट्र बैंकबाट बैंकहरूले सापटी लिने नीतिगत दर 1% बिन्दु र बैंक दरलाई 0.5% बिन्दुले घटाइएको छ। यसले राष्ट्र बैंकबाट बैंकमा जाने रकमको ब्याज दर घट्नेछ र बैंकहरूलाई सहज हुनेछ। 2 वर्षदेखि महँगी नियन्त्रणका लागि ब्याज दर बढाउने रणनीति अपनाएको राष्ट्र बैंकले सकारात्मक सङ्केत पाएपछि केही लचक हुने नीति लिएको हो।
नीतिगत दरलाई हामीले हाम्रो इन्फ्लेसनको अवस्था र बाह्य क्षेत्रको सुधारको अवस्था, खास गरी इन्फ्लेसनलाई टेकेर त्यसको आधारमा मात्रै हामी यो चलाउँछौँ भन्ने खालको जुन व्यवस्था हामीले ओरिजिनली गरेका थियौँ त्यो अहिले पनि कायमै छ। बजेटले राखेको चाहिँ 6.5% चाहिँ इन्फ्लेसनको त्योभित्र रहेर व्यवस्थापन गर्नुपर्ने विषय छ। कार्तिकको चाहिँ इन्फ्लेसनले इन्फ्लेसन चाहिँ योसँग कन्सिस्टेन्ट हुन्छ।
मौद्रिक नीतिले परिस्थितिवश समस्यामा परेका बैंक तथा लघुवित्तका ऋणीलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने नीति लिएको छ। अब ऋणीहरूले बाँकी ब्याजको 10% रकम बुझाए आगामी चैतसम्म त्यस्तो कर्जा पुनर्संरचना गर्न पाउनेछन्। लघुवित्तका ऋणीले भने 10% ब्याज बुझाउनु पर्ने व्यवस्था छैन। राष्ट्र बैंकले केही लचकता अपनाए पनि निजी क्षेत्र अझै सन्तुष्ट देखिँदैन।
हाम्रो मुलुकलाई जुन अर्थतन्त्र सकस परिरहेछ, छिटोभन्दा छिटो सिङ्गल डिजिटमा ब्याजदर झार्नै पर्छ। यसको लागि तदारुकका साथ चाहिँ यो जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। राष्ट्र बैंकले जुन बैंकहरूलाई कर्जा प्रवाह गर्नको लागि जुन एउटा जोखिम भार पनि 50 लाखभन्दा माथि पहिला 150 थियो, 125मा झार्यो। विगतमा कोभिडभन्दा अगाडि त्यो 100% थियो कि त्यसलाई पनि 100%मै झार्यो भनेदेखि अझ अर्थतन्त्र चलायमान हुन्छ।
राष्ट्र बैंकले घर जग्गा कर्जा र 50 लाख रुपियाँ भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाएर 125% कायम गरेको छ, जुन यसअघि 150% थियो। यसरी जोखिम भार घट्दा बैंकहरूसँग 50 अर्ब लगानीयोग्य रकम थपिने राष्ट्र बैंकको भनाइ छ। यस्तै घर कर्जा किस्ता अनुपात 50बाट बढाएर 60% पुर्याइएको छ। यसले कम आम्दानी हुनेलाई पनि घर कर्जा लिन सहज हुनेछ। तर विज्ञहरू भने यसले मुलुकमा रोजगारी र उत्पादन बढाउन नसक्ने दावी गर्छन्।
अब घर जग्गामा लगानी गर्ने, सेयरमा लगानी गर्ने लगानीकर्ताहरूलाई केन्द्रबिन्दुमा मौद्रिक नीति राखिन्छ भने त्यसले अर्थतन्त्रको प्रमुख विषयवस्तु उत्पादन, उत्पादकत्व, रोजगारीसित कुनै मतलबै राखेन। अर्थतन्त्रमा वित्तीय क्षेत्रमा अस्थिरता होइन, स्थिरताको वातावरण कायम गर्ने खालको सोचका साथ मौद्रिक नीति आउनु पर्थ्यो।
राष्ट्र बैंकले जाजरकोट भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि 25 लाखसम्म बैंकहरूले ऋण दिन पाउने र त्यसको ब्याजदर आधार दरमा 2% भन्दा बढी लिन नपाउने व्यवस्था गरेको छ। बैंकहरूको आधार दर अहिले 10% हाराहारीमा छ। अहिले राष्ट्र बैंकले लिएको नीति अनुसार ऋण लिएर घर निर्माण गर्ने क्षमता भूकम्प पीडितको छ कि छैन त्यो त भोलिका दिनमा जाने कर्जाले नै देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोरेलाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आज हुने भनिएको बैठकको पूर्व सन्ध्यामा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले गाजामाथिको आक्रमणका क्रममा सर्वसाधारणको ज्यान जोगाउनेतर्फ थप पहल गर्न इजरायलसँग आग्रह गरेका छन्। आफ्नो सम्बोधनमा अमेरिकी विदेश मन्त्री ब्लिन्केनले सर्वसाधारणलाई क्षति नपुर्याउने इजरायलको बाचा र धरातलीय यथार्थबीच दूरी रहेको टिप्पणी गरे। संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आज हुने बैठकमा गाजामा तत्काल मानवीय संघर्ष विश्रामको सम्बन्धमा संयुक्त अरब इमिरेट्सले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। उता दक्षिणी खान युनिस सहरमा इजरायली सेनाले व्यापक आक्रमण गरिरहेको समाचारमा जनाइएको छ। यसअघि युद्धको प्रारम्भिक चरणमा इजरायलले उत्तरी गाजाका बासिन्दालाई सुरक्षित रहनका लागि सो क्षेत्र छाडेर यही खान युनिस क्षेत्रमा जान आदेश दिएको थियो। खान युनिसमा भीषण युद्ध छेडिएपछि त्यहाँबाट हजारौं प्यालेस्टाइनी इजिप्टसँगको सीमा नजिकै पर्ने रफा सहरमा ओइरिएको बीबीसीले जनाएको छ। इजरायली सेनाका ट्याङ्कहरूले उत्तरी गाजाको जबालिया शरणार्थी शिविरमा गरेको भीषण आक्रमणका कारण त्यहाँ आगो लागेको बीबीसीले जनाएको छ। यसैबीच इजरायली सेनाका पूर्व प्रमुख तथा वर्तमान युद्धकालीन मन्त्री परिषदका सदस्य गाडी आइसेनकोटका 25 वर्षीय छोरा मेजर गाल आइसेनकोट उत्तरी गाजामा मारिएको समाचारमा जनाइएको छ। इजरायलले गाजामा सहायता सामग्रीको आपूर्तिका लागि केही दिनभित्रै नयाँ नाका खोल्न सहमति जनाएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी अन्डर 19 एसिया कपको आफ्नो पहिलो खेलमा नेपाल पाकिस्तानसँग 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 153 रनको लक्ष्य पाकिस्तानले 26 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। नेपाल सुपर लिगमा झापा एफसी र वीरगञ्ज युनाइटेडको जितविहीन यात्राले निरन्तरता पाएको छ। आज भएको खेलमा 10 खेलाडीमा समेटिएको झापा र वीरगञ्ज गोलरहित बराबरीमा रोकिएका हुन्।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा झापा हाबी भएको थियो, तर गोल गर्न भने सकेन। 32औं मिनेटमा पाएको सुनौलो अवसर गुमाउनु उसका लागि महँगो साबित भयो। अन्जन विष्टको अनुपस्थितिमा टिमको कप्तानी गरेका लक्ष्मण रुसाल 1 vs 1 मा चुके। उनको प्रहार गोलकिपर तथा कप्तान दीप कार्कीले बचाएका थिए। चोटका कारण अन्जनले लगातार दोस्रो खेल गुमाएका हुन्। 36औं मिनेटमा कानिलास होर्गे सान्चेजको प्रहार वीरगञ्जका दिपेङ्क जा सिंहले उत्कृष्ट क्लियरेन्स गरे। 40औं मिनेटमा सुभाष गुरुङको हेडर झापा गोलकिपर स्टेफान क्युपिसले सफल हुन दिएनन्। ब्रेकअघि वीरगञ्जको यो पहिलो सर्ट अन टार्गेट थियो। 43औं मिनेटमा सान्चेजको अर्को प्रहार दीपले विफल पारिदिएका थिए। दोस्रो हाफमा वीरगञ्जले सुधारिएको प्रदर्शन गर्दा झापा भने 10 खेलाडीमा झर्यो। 73औं मिनेटमा योगेश गुरुङले विलियम ओपोकुलाई बल अगाडि बढाइरहेको अवस्थामा तानेर लडाएपछि रातो कार्ड पाएका हुन्। 75औं मिनेटमा दिपेङ्क राजको फ्री किक गोलकिपर क्युपिसले उत्कृष्ट बचाउ गरे। खेल सकिन 1 मिनेट बाँकी हुँदा तेज तामाङको फ्री किक क्रसबारमा लागेर बाहिरिएपछि वीरगञ्ज निराश बनेको थियो। 4 खेलबाट 2 अङ्क जोडेको वीरगञ्ज तालिकाको अन्तिम अर्थात् 9औं स्थानमा छ। 3 अङ्कसहित झापा 7औं स्थानमा छ। सुपर लिगमा भोलि 2 खेल हुनेछन्। दिउँसो 1 बजे हुने खेलमा धनगढी एफसी र स्पोर्टिङ इलाम बीच प्रतिस्पर्धा हुनेछ। साँझ 5 बजे एफसी बुटोल लुम्बिनी र काठमाडौँ रेजर्स आम्ने सामने हुनेछन्। घरेलु मैदान वरिपरि बाँस प्रयोग गरेर बनाइएका अस्थायी प्यारापिट, ती प्यारापिटमा नअटेर मैदानको भित्ता हुँदै नजिकको घरका छतसम्म कोचाकोच दर्शक। पाँच थरको फिदीमा जारी किराँत गोल्ड कपले पाइरहेको दर्शकको निरन्तरको उत्साहजनक सहभागिता र साथले खेलप्रति पूर्वका दर्शकको क्रेजलाई प्रष्ट पारेको छ, तर पूर्वाधार भने काम चलाऊ।
2075 सालसम्म फिदिम माध्यमिक विद्यालयको यो खेल मैदानमा फाल्गुनन्द गोल्ड कप र पाँचथर गोल्ड कप गरी वार्षिक दुईवटा प्रतियोगिताहरू सञ्चालन हुन्थे। 2075 सालको वर्षादमा बजारमा अवस्थित फिदिम माविको खेल मैदानको पर्खाल भत्कियो। 2076 पछि कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै कुनै पनि प्रतियोगिता आयोजना भएनन्। भत्किएको खेल मैदानको पुनर्निर्माण र स्तरोन्नतिले गति लिन सकेन। 5 वर्षसम्म खेलकुद गतिविधि शून्य जस्तै रहे। यो वर्ष त्यही मैदानलाई फुटबल खेल्न हुनेसम्म स्तर वृद्धि गरेर प्रथम वाइवाई अन्तर्राष्ट्रिय आमन्त्रण किराँत गोल्ड कपको आयोजना गरियो। निकै लामो समयपछि सदरमुकाममा आयोजित यो प्रतियोगिताले उद्घाटन चरणदेखि नै दर्शकको साथ राम्ररी पाएको छ।
मैले यो जुन किराँत गोल्ड कप सुरुवातदेखि नै हेरिरहेको छु। गेम अत्यन्तै राम्रो तरिकाले चलिरहेको छ।
एकदमै रमाइलो लागिरहेको छ। हामी चाहिँ अब आज चाहिँ जाउँ न त भनेर आएको।
अहिले हामीले यहाँ उपस्थित दर्शकहरूको सङ्ख्या हेर्दाखेरि पनि पाँच थरमा चाहिँ फुटबल प्रेमी खेलाडीहरू चाहिँ धेरै भोको थिए यो फुटबल हेर्नलाई भन्ने मलाई लाग्छ।
फुटबल सुरु हुनु अघि दुधे बालक च्यापेका आमासँगै ज्येष्ठ नागरिक र प्रौढसम्म खेल हेर्न मैदान पुग्छन् अनि हतार हतार गर्दै बाँसका प्याराफिटमा आफ्नो सिट सुरक्षित गर्छन्। खेलमा नेपालको ए डिभिजन लिगमा खेल्ने खेलाडीसँगै मित्र राष्ट्र भारतको दार्जिलिङसम्मका फुटबल क्लबको सहभागिता रहेकाले आफूहरूको मन खेलतर्फ तानिएको दर्शकहरू टिप्पणी गर्छन्।
किराँत गोल्ड कपको चाहिँ सुरुदेखि अन्तिमसम्म नै मैले आजको दिनसम्म हेरिरहेको छु र यसमा चाहिँ ए डिभिजन लिगको खेलाडीहरूसँगै अन्तर्राष्ट्रिय जगतको खेलाडीहरूको पनि उपस्थिति रहेको थियो र एकदमै रमाइलो महसुस भइरहेको छ।
यो गोल्ड कप एउटा पाँच थरको चाहिँ एउटा गौरव भन्छु म, पाँच थरको गौरव यो खेल निकै वर्षपछि एउटा गोल्ड कप हुँदैछ।
मैदानमा फुटबल हेर्न 6500 जना क्षमताको अस्थायी प्याराफिट बनाइएको छ। त्यो बाहेक मैदानको भित्तामा रहेको स्थायी प्याराफिट र बारीका डिलसम्म गरी 2000 दर्शक अटाउँछन्। प्रायः दैनिक जसो सबै ठाउँ खाली हुँदैन। यतिले नपुगेर मैदान नजिकैको घरका छतबाटसम्म दर्शकले फुटबल हेरेर मनोरञ्जन लिइरहेका छन्।
15,000 दर्शक जतिले हेरिसक्नु भएको छ र फाइनलको दिन चाहिँ हाम्रो अपेक्षा 7 देखि 8,000 दर्शकको यस ग्राउन्डमा चाहिँ उपस्थिति हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
किराँत गोल्ड कप हेर्ने दर्शकका लागि आयोजकले अनिवार्य टिकटको व्यवस्था गरेको छ। किराँत गोल्ड कपसँगै पाँचथरका गाउँ गाउँमा आयोजना हुने जिल्ला र प्रदेश स्तरीय प्रतियोगितामा पनि दर्शकको उत्साह यस्तै नै हुने गरेको पाइएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
साबिक विजेता अर्जेन्टिना र चिली कोपा अमेरिकाको एकै समूहमा परेका छन्। आगामी वर्ष अमेरिकामा हुने प्रतियोगिताको आज ड्र सार्वजनिक गरिएको हो।
खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।